पानी आयो भने त यो बाढी आयो भने फेरि ठुलै चाहिँ यहाँ चाहिँ डुबान हुन्छ। तैपनि अहिले चाहिँ आज पानी नपर्दा सहज भएको छ। अब म भने निजगढसम्म पुग्ने प्रयास चाहिँ गरिरहेको छु र खतरा खतरा पिलर बन्दैछ है यो। हजुर, म चाहिँ निजगढ जाँदैछु के, यो खासमा यो ब्लग बनाउन आएको होइन, यो गगनचुम्बी पिलरहरूको। यो बकैया खोला चाहिँ यसरी घुमिरहेको छ है। ठ्याक्कै यति फ्यान्टास्टिक देखिएको छ यहाँनिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईवटा गगनचुम्बी पिलर चाहिँ बनिसकेको छ होइन। उतापट्टिको मैले पिलर देखाइसकेपछि अब यताबाट यसरी आएँ होइन, यो खोलाको छेउछेउ यो चाहिँ बकैया खोला हो र यसरी पानी छ र यहाँनिर यो पिलर यहाँनिर बन्दैछ। भनेपछि सुरुमा बन्यो भनौँ न एउटा चरणको पुल अगाडि छ र यो दोस्रो यहाँ छ र यतापट्टि यसरी चाहिँ यो हो। र त्यसै गरी अब भने उतापट्टि फेरि पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ यो यति बेला म दृश्य तपाईँलाई देखाइरहेको छु र यता पनि यो यस्तो छ।
सानोतिनो योभन्दा अग्लो अग्लो छ त।
ए उता अझै यो लेन डाँडा जस्तै अलगा, यो चाहिँ अलि होचो रहेछ होइन।
यो त 5 तला 6 तलाको होला,
तल छ अर्को 9
हजुर,
तल त 12 तला।
नम्बरको एकदम अर्को छ, 8 नम्बरको होइन, 9 नम्बरको,
8 नम्बरको 9 नम्बरको लास्ट। ए हजुर, त्यो पनि खोला छेउछेउ जानु पऱ्यो है, अलि अप्ठ्यारो होला।
10 नम्बरको बन्दै।
अब छैन, अप्ठ्यारो छ।
अब छैन है। ए गुड। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बकैया खोलामा निर्माण हुँदै गरेको यो गगनचुम्बी पिल्लर बन्दै गरेको ब्रिजको दृश्य देखाउन यति बेला म यहाँ छु। फास्ट ट्र्याक काठमाडौँ तराई मधेस फास्ट ट्र्याक अन्तर्गत अहिले भने यो बकैया खोलामा निर्माण हुँदै गरेको गगनचुम्बी पिल्लर सहितको निर्माण हुँदै गरेको यो ब्रिजको दृश्य देखाउन यति बेला म यहाँ छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आज भने खास गरी यो फास्ट ट्र्याकको यात्रा गर्दै गर्दा यति बेला यहाँ छु बकैया खोलामा। खास गरी यो बकैया गाउँपालिका हो र बकैया गाउँपालिका अन्तर्गत यो चाहिँ बकैया खोला र यहाँ आइपुग्दाखेरि विभिन्न चरणमा चाहिँ यो ब्रिजहरू हामी देख्न सक्छौँ, साना ठुला ब्रिजहरू देख्न सक्छौँ। र यति बेला भने यो भने ठुल्ठुला जुन लेन डाँडामा निर्माण हुँदै गरेको जस्तो गगनचुम्बी पिल्लरहरू बनेको यहाँ हामी देख्न सक्छौँ। र यो यति बेला यो 7 नम्बर ब्रिजमा छु र 6 नम्बरको दृश्य मैले देखाइसकेँ अगाडिपट्टि। र यसरी आउँदै गर्दा खास गरी काठमाडौँ साइडबाट आउँदै गर्दा 6 नम्बर र 7 नम्बरमा खास गरी यो बकैया खोलामा यहाँनिर ठुल्ठुलो ब्रिज बन्दै गरेको अवस्थामा चाहिँ यो 7 नम्बरमा छु यति बेला। र म भने अगाडि बढ्दैछु र यहाँको दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। हेरौँ बाँकी भिडियो। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला पिल्लरहरू यहाँ बन्दैछ। यो पनि खासमा गगनचुम्बी पिल्लर भन्न मिल्छ, एकदम अलगा अलगा पिल्लर बन्दैछ। जुन लेन डाँडामा हामी देख्यौँ त्यो हिसाबमा यो अलि भने होचो छ, त्यही पनि यहाँको हिसाबमा यहाँ हेर्दाखेरि चाहिँ निकै अलगा अलगा पिल्लरहरू यो ब्रिजको लागि बन्दैछ। र तपाईँले यतापट्टि यो खोला पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बकैया खोला हो र यो बकैया गाउँपालिका अन्तर्गत पर्दछ यो एरिया चाहिँ। र यो ब्रिज पनि होइन, यो फास्ट ट्र्याक चाहिँ यसरी बन्दैछ। र त्यसै गरी यतापट्टि भने अब यो साइड हुँदै हुँदै अहिले चाहिँ खास गरी काम चलाउ बाटो छ, निजगढ जाने बाटो र यतापट्टि यो पिल्लर र यसरी चाहिँ यो दुईवटा पिल्लर यहाँ बन्दैछ भने र यतापट्टि दुईवटा पिल्लर र यो दुईवटा पिल्लर चाहिँ जोडेर यसरी चाहिँ बनाउने काम चाहिँ हुन्छ। र अहिले चाहिँ माथि चाहिँ धमाधम काम हुँदैछ, जुन चाहिँ यो गडर राख्नको लागि होइन, खास गरी बिम राख्नलाई चाहिँ काम हुँदैछ र जुन दृश्य म तपाईँलाई देखाउँदैछु र यिनै दृश्य तपाईँले यति बेला देख्न सक्नुहुन्छ। यो चाहिँ बकैया खोलामा निर्माण हुँदै गरेको यो गगनचुम्बी पिल्लर भएको ब्रिज हो। र म अब भने बकैया खोलातर्फ लाग्दैछु र यो खोलै खोला चाहिँ अगाडि बढ्दैछु। र यो खोला चाहिँ बारम्बार चाहिँ यो घुमिएको हुँदाखेरि यो बनाउन स्टेट यो बनाउनको लागि त फेरि पुल नै चाहियो र त्यो बनाउने क्रम चाहिँ यहाँ देखिएको छ। जुन चाहिँ खोलामा यसरी तपाईँले देख्न सक्नुहुन्छ होइन, यसरी निर्माण हुँदैछ गगनचुम्बी पिल्लरहरू यो खोलामा यसरी चाहिँ देख्न सक्नुहुन्छ। मनुष्य यो चाहिँ अगाडिको खोला हो र यतापट्टि यो यसरी बन्दैछ। यो ठुल्ठुला पिल्लरहरू चाहिँ बनिसकेको छ होइन, माथि चाहिँ अब ढलान हुँदैछ र त्यहाँबाट चाहिँ अब बिम चाहिँ बनाउने होला होइन। जे होस् यसरी चाहिँ बन्दैछ। यो चाहिँ बकैया खोलाको यो चाहिँ पिल्लर देखाउँदैछु म तपाईँलाई। अब यहाँबाट निजगढतर्फ लाग्ने हो भने यसरी हामी चाहिँ यो भेट्दै जान्छौँ। यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको यो बकैया खोला हुँदै म अगाडि बढ्दैछु र यो खोलामा अहिले भने पानी घटेको छ। जे होस् यता जानलाई जाने अलि सहज छ। म यस बाटो हुँदै अगाडि बढ्दैछु, कहाँसम्म छ है त सजिलो। ए जे होस् जाने बाटो चाहिँ रहेछ होइन ब्रदर, जाने बाटो चाहिँ रहेछ के है।
हजुर। बाटो।
यो बकैया खोला होइन त?
हजुर, बकाइको।
ए अनि तपाईँको घर यतै हो?
मेरो घर माथि हजुर।
ए माथि है, खतरा पिलर बन्दैछ है यो।
बन्दैछ। तपाईँ कहाँ कहाँ पुग्नु पर्ने त?
हजुर म चाहिँ निजगढ जाँदैछु के, यो खासमा यो ब्लग बनाउन आएको होइन, यो गगनचुम्बी पिलरहरूको।
ए हजुर।
यो बकैया खोला चाहिँ यसरी घुमिरहेको छ है।
हजुर।
यो कुन नगरपालिका पर्छ?
यो नगरपालिका भन्दा पनि बकैया गाउँपालिका
गाउँपालिका, बकैया गाउँपालिका। ए अहिले अब यो माथि कुन गाउँपालिका रे?
बकैया गाउँपालिका।
होइन न अगाडि माथि
अगाडि माथि।
श्रीपुर भएको ठाउँ के, त्यो पनि बकैया हो?
सब बकैया।
ए सबै बकैया हो?
बकैया गाउँपालिकामा हाम्रो 12वटा वडा छ।
ए निजगढ पुगेपछि अर्कै भयो नि त।
सबै निजगढदेखि 12 जिल्ला हुन्छ।
ए 12 जिल्ला।
हजुर, मकवानपुरै हो यो।
यो चाहिँ मकवानपुरै हो? ए यति बेला खोला पनि बकैया खोला र नगरपालिका गाउँपालिका पनि बकैया गाउँपालिका। र यो चाहिँ खोलाको छेउछेउमा यसरी चाहिँ यो हिँड्नको लागि चाहिँ सजिलो छ अहिले बर्खा नआउँदा। र यहाँ पानी आयो भने त, यो बाढी आयो भने फेरि ठुलै चाहिँ यहाँ चाहिँ डुबान हुन्छ। तैपनि अहिले चाहिँ आज पानी नपर्दा सहज भएको छ। अब म भने निजगढसम्म पुग्ने प्रयास चाहिँ गरिरहेको छु। र खोला यो बकैया खोला चाहिँ यसरी बगेको छ। यता चाहिँ ठुल्ठुला चट्टानहरू देख्न सक्नुहुन्छ। यो नै दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु, जुन यो फास्ट ट्र्याकको चाहिँ फास्ट ट्र्याक अन्तर्गत चाहिँ निर्माण हुँदै गरेको यो गगनचुम्बी पिल्लर यहाँ बकैया खोलामा बन्दैछ। जुन दृश्य म तपाईँलाई देखाउँदैछु है त, तपाईँले अन्त्यसम्म भिडियो हेर्नुपर्ने हुन्छ। र म यसलाई चाहिँ विभिन्न भागमा भिडियो देखाउने प्रयासमा गरिरहेको छु। लामा लामा भिडियोहरू यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै यति फ्यान्टास्टिक देखिएको छ यहाँनिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईवटा गगनचुम्बी पिल्लर चाहिँ बनिसकेको छ होइन। उतापट्टिको मैले पिल्लर देखाइसकेपछि अब यताबाट यसरी आएँ होइन, यो खोलाको छेउछेउ छेउछेउ यो चाहिँ बकैया खोला हो र यसरी पानी छ र यहाँनिर यो पिल्लर यहाँनिर बन्दैछ। भनेपछि सुरुमा बन्यो एक भनौँ न एउटा चरणको पुल अगाडि छ र यो दोस्रो यहाँ छ र यतापट्टि यसरी चाहिँ यो हो। र त्यसै गरी अब भने उतापट्टि फेरि पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ यो यति बेला म दृश्य तपाईँलाई देखाइरहेको छु र यता पनि यो यस्तो छ र अगाडि यस्तो छ। ओइ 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 ल आराम हुनुहुन्छ नि सर होइन? आहा यहाँ हेर्नु त बाफ्रे होइन, यो त महलै जस्तो पिल्लर बन्दैछ त यहाँ है। सरले यहाँ के हेर्नु भएको छ तपाईँले खासमा? डिपार्ट के छ?
मेरो त गाडी चलाउँछु।
ए गाडी हो यो कन्स्ट्रक्सनको, चाइना कन्स्ट्रक्सनको। ठिक ठिक। भनेपछि यो बकैया गाउँपालिकामा बकैया खोलामा यो पुल बन्दैछ फास्ट ट्र्याकमा है। गुड। अब यो हेर्नु त ठुल्ठुला पिल्लरहरू होइन, यो कतिपल्ट घुमेछ हो यो खोला त होइन? यो उता अगाडि पनि त पिल्लर छ नि, यही खोलामा बनिरहेको छ होइन? अहिलेसम्म यसरी बुझ्दाखेरि सामान्य भाषामा अगाडि काठमाडौँबाट आउँदै गर्दा यो बकैया खोलामा यहाँनिर होइन यो गगनचुम्बी पिल्लर जुन छ नि, पहिलो चरण मैले क्रस गरेँ होइन यसरी। अब यो दोस्रो होइन, दोस्रो मोड हो खोलाको। अब त्यहाँ फेरि छ होइन अगाडि, त्यहाँ पनि छ।
यो 6 नम्बर हजुर, यो 7 नम्बर, यो
ए उताको 6 नम्बर,
उताको 6 नम्बर, यो 7 नम्बर, यो यहाँ उतापट्टि 8 नम्बर, उता फेरि 9 नम्बर, 9 नम्बर फेरि उता 10 नम्बर।
यो 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर। यसो हेर्दाखेरि त रमाइलो देखिँदो रहेछ है यहाँ होइन त पिल्लरहरू क्या, ठुला ठुला पिल्लर होइन, नेपालमा नि यसरी बनेको।
रमाइलो।
यो त अन्त छैन नि त बनेको। ल अझै फास्ट ट्र्याक घुम्न आएँ है। ल भनेपछि तपाईँले गाडी चलाउनुहुन्छ। अब यो यहाँबाट के अरे निजगढसम्म जानलाई त सजिलो छ, जङ्गलको बाटो पनि छ नि त अलिअलि होइन?
सजिलो छ। अलिकति थोरै
त्यहाँ बाघ लाग्छ भन्छ नि त, हो लाग्दैन? यो अलि भने होचो छ, त्यही पनि यहाँको हिसाबमा यहाँ हेर्दाखेरि चाहिँ निकै अलगा अलगा पिल्लरहरू यो ब्रिजको लागि बन्दैछ। र तपाईँले यतापट्टि यो खोला पनि देख्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोला हो र यो बकैया गाउँपालिका अन्तर्गत पर्दछ यो एरिया चाहिँ। र यो ब्रिज पनि होइन, यो फास्ट ट्र्याक चाहिँ यसरी बन्दैछ। र त्यसै गरी यतापट्टि भने अब यो साइड हुँदै हुँदै अहिले चाहिँ खास गरी काम चलाउ बाटो छ, निजगढ जाने बाटो र यतापट्टि यो पिल्लर र यसरी चाहिँ यो दुईवटा पिल्लर यहाँ बन्दैछ भने र यतापट्टि दुईवटा पिल्लर र यो दुईवटा पिल्लर चाहिँ जोडेर यसरी चाहिँ बनाउने काम चाहिँ हुन्छ। र अहिले चाहिँ माथि चाहिँ धमाधम काम हुँदैछ, जुन चाहिँ यो गडर राख्नको लागि होइन, खास गरी बिम राख्नलाई चाहिँ काम हुँदैछ र जुन दृश्य म तपाईँलाई देखाउँदैछु र यिनै दृश्य तपाईँले यति बेला देख्न सक्नुहुन्छ। यो
सानतिनो योभन्दा अग्लो अग्लो छ तल।
ए उता अझै
हजुर,
अर्को छ,
यो लेन डाँडा जस्तै अलगा, यो चाहिँ अलि होचो रहेछ होइन?
हो, यहाँ त 5 तला 6 तलाको होला,
तल छ अर्को। 9
हजुर हजुर,
तल त 12 तला।
नम्बरको एकदम अर्को छ। 8 नम्बरको होइन, 9 नम्बरको, 9 10 नम्बरको बन्दै।
8 नम्बरको, 9 नम्बरको लास्ट। ए हजुर हजुर, त्यो पनि खोला छेउछेउ जानु पऱ्यो है, अलि अप्ठ्यारो होला।
अब छैन, अब छैन।
अब छैन है। ए गुड। अब भनेपछि यहाँनिर यो ढलान चाहिँ होइन माथि माथिबाट त्यो राख्दै जाने
यो ढलान चाहिँ तपाईँको अब फर्मा हाल्छ यहाँ।
हो। फर्मा मैले भन्न खोजेको चाहिँ यसरी फर्मा चाहिँ हान्दै हान्दै उता जाने होइन, हाल्दै होइन?
हजुर, त्यो विदेशको जसरी त्यो ठुल्ठुलो पोल छ नि, त्यसरी चाहिँ हाल्दैन।
हो जहाँ हाल्दैन, सानो सानोमा चाहिँ गडर हालेको हुन्छ नि त।
त्यो तपाईँले आज आउनु भने 1 नम्बर 2 नम्बर हो, त्यसमा चाहिँ त्यसरी हाल्ने।
हो 1 नम्बर हो, त्यहाँ बनाउँदैछ नि त। ठिक ठिक। यतापट्टि यो बुटवल नारायणगढ सडक खण्डमा पनि त्यो त्यस्तै हाल्यो हो क्या होइन? त्यहाँ चाहिँ त्यो त सानो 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 एकदम सानो सानो हो त्यो त पुल, यो हेरिकन त
यता हेरिकन तल छ ठुल्ठुलोहरू, तर दामी छ। कति 1.5 घन्टा हो कि कति घन्टा हो?
त्यही त नि। खास गरी अलिकति अप्ठ्यारो भनेको चाहिँ माथि उतातिर रहेछ होइन, लेन डाँडाभन्दा माथितिर पहाड होइन।
हजुर हजुर, लेन्डा।
अब त्यता नि सुरुङ मार्ग बन्दै गएको छ, अब त्यता होइन छिचोलेपछि सजिलो हुन्छ। ल अब चाहिँ लाग्नु पऱ्यो, आज चाहिँ म निजगढ निस्किनु पऱ्यो नै मात्रै।
मान्छे
ए गाउँ छ है फेरि जङ्गलतिर।
हजुर,
ए ठिक ठिक ठिक। भनेपछि धेरै अप्ठ्यारो भनेको यो नै हो ठाउँ होइन?
यति नै हो।
बाढी आयो भने चाहिँ बन्द यो बाटो, तर अहिले चाहिँ छेउछेउ बनाएको रहेछ सामान ल्याउनलाई होइन, निजगढ पुग्नलाई नि सजिलो भयो। ठिक ठिक।
यो बाटो बनाएको धेरै भएन हजुर। अब अस्तिको यो महामारीले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब 2-3 दिन भयो भर्खर
हजुर। ए
उताबाट बन्दैछन्।
हजुर।
अब त्यही त अब यो अलिकता यो झरी अलिकति उ भयो भने बनाउँदा अलिक अर्कै बनाउँछु।
हो हो हो। भनेपछि अहिले हामी 7 नम्बर पुलमा छौँ होइन?
हजुर, 7 नम्बर।
7 नम्बरमा। ए ल ठिक छ।